कतिपय साथीभाइहरू पुरानै दलहरूमा पनि राम्रो काम गर्ने, भित्र एकदम स्वच्छ छवि भएका, देशको लागि के गर्छु भन्ने साथीभाइहरू पनि नहुनु भएको होइन, उहाँहरूसँग मेरो कुरा नभएको पनि होइन। जुन रुखको जरादेखि माथिसम्म विषै विष फैलिसकेका छ भ्रष्टाचारको, त्यो रुखमा आमूल परिवर्तन गर्नलाई कि त त्यसलाई जरैबाट निकालेर सबै माटो साटो निकालेर नयाँ खालको कुनै केमिकल फ्री गर्ने हालेर रोप्नु पर्यो, या होइन भने नयाँ सानो एउटा बिरुवा रोप्नु पर्यो। अहिलेकै सरकारको कुरा गर्दाखेरि पनि कतिपय राम्रा कुराहरू पनि गर्न खोजेका छन्। हाम्रो एउटा परिपाटी के छ भन्दाखेरि राम्रो कुरा गर्न खोज्यो भने पनि यो कुरालाई चाहिँ नेगेटिभली अथवा चाहिँ यसरी नकारात्मक रूपमा हेर्ने। राम्रो कुरा के हुन खोजिरहेको छ भने धेरैसम्म विथितिमा भएको एउटा रेलगाडीकै उदाहरण दिँदा लिकमा जुन चिज छैन त्यो कुरालाई लिकमा ल्याउने बेलामा अलिकति गाह्रो हुन्छ। तपाईँलाई पनि, मलाई पनि, उहाँलाई पनि, उहाँलाई पनि मनपरी गरिरहेको बेलामा एउटा थितिमा ल्याउन खोजेपछि त मान्छेहरू अलिकति उद्वेलित हुन्छन् नि। अहिलेको स्थितिलाई मैले त्यसरी पनि हेरिरहेको छु। राजनीतिमा लाग्ने मेरो पर्सनल स्वार्थ हो, किनभने मलाई नेपालको प्रगति भएको देख्दाखेरि खुसी लाग्छ। मेरो स्वार्थ घुस खाउँ, मेरो छोरालाई कलेज पढ्ने बेलामा राजनीतिबाट कमाएको घुसको कमाइले बाहिर पठाउँ भन्ने मेरो स्वार्थ होइन। यदि यस्तो स्वार्थले राष्ट्र बन्छ भने सबै हामी स्वार्थी हौँ र राजनीतिमा लागौँ। राजनीतिमा होमिने होइन, राजनीतिमा साझेदारी गरेर मुलुकमा भइरहेको जुन अहिले हामीले चाहिँ नि पुरस्कारको रूपमा उहाँहरूको स्ट्रगलको चाहिँ नि जुन पुरस्कारको रूपमा हामीले जुन प्राप्त गरेको हाम्रो अवस्थिति छ त्यसलाई हामीले राम्रोसँग ट्र्याकमा लिएर आएर हाम्रो देशलाई हाम्रै जेनेरेसनमा विकासको चरम सीमामा पुर्याउने हो। अनि राजनीतिलाई सधैँभरि एउटा चाहिँ नि यो घिनौना क्षेत्र हो, यसमा चाहिँ नि करप्ट व्यक्ति मात्रै लाग्छन् भनेर सोचेर त हुँदैन। राजनीतिमा लाग्ने भनेको पैसा कमाउनलाई लाग्ने होइन। यङ पिपलले म चाहिँ पोलिटिसियन बन्छु, त्यसपछि म चाहिँ नि यस्तो पैसा कमाउँछु भन्ने जुन एउटा नेगेटिभ टेन्डेन्सी हाम्रो देशमा पहिला देखिया थियो होला, अब चाहिँ हामीले के गर्नुपर्छ भने कुनै व्यवसायी पनि राजनीतिमा लाग्न सक्छ।
नमस्कार, सुनौलो नेपाल अनलाइन टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। म महेश पौडेल। आज हामी यस्तो व्यक्तित्व जो अन्तर्राष्ट्रिय लेभलमा 100वटा भन्दा बढी देशहरूमा एउटा परामर्शदात्री निकायमा रहेर काम गर्नुभयो, जो एसिया क्षेत्रको निर्देशक हुनुहुन्छ। हाम्रो जस्तो विकासशील देशहरूमा राजनीतिप्रति राजनीतिलाई फोहोरी खेल भनेर राजनीतिमा आउने युवा, विशेष गरी युवाहरूको चासो त्यति धेरै देखिँदैन, तर त्यसको ठिक विपरीत डाक्टर सिद्दि अर्याल अन्तर्राष्ट्रिय लेभलको जागिरलाई चटक्क माया मारेर नेपालको जन्मभूमिको सेवार्थ राजनीति गर्छु भनेर आउनुभएको छ र भर्खरै साझा पार्टीमा केन्द्रीय सदस्यको भूमिका प्राप्त गर्नुभएको छ। सर्वप्रथम सर सिद्दि सरलाई सुनौलो नेपालमा स्वागत गर्दछु। धेरै मेहनत र परिश्रम गरेर जागिर प्राप्त गर्नुभयो। तपाईँको परिवार आफन्तजनहरूलाई म जागिर छोडेर नेपालमा राजनीति गर्छु भन्दाखेरि त्यो एउटा क्षण चाहिँ कस्तो थियो सर, कसरी सम्झाउनु भयो त्यो चाहिँ?
नमस्कार, म पहिलो सुरुमा मलाई सुनौलो नेपालमा आएर मेरो कुराहरू सुन्न, मसँग कुरा गर्न आउनुभएकोमा धन्यवाद। मैले लेखी पनि सकेको छु यस विषयमा। एकदम काठमाडौँको मध्यमवर्गीय परिवारमा जन्मेर हुर्किएको मान्छे हो। म एक हिसाबले आफूलाई एकदम लकी पनि मान्छु र मेरो आफ्नो परवरिस जुन हिसाबले मेरो बुवा आमाले गर्नुभयो त्यसले पनि मेरो जीवनमा एउटा खालको सकारात्मक एउटा बाटोमा हिँड्नलाई मलाई भनौँ न उत्साहित गर्यो। म राजनीतिमा लाग्नुको पछाडिको दुईटा प्रमुख कारणहरू छन्, म तपाईँलाई भन्छु। पहिलो कुरा, पहिल्यैदेखि म सानैदेखि मैले जब पनि हाम्रो देशमा कुन खालको पोटेन्सियल, हाम्रो जुन खालको नेपालको हामी बच्चै हुँदादेखि भन्ने गरिन्थ्यो, हामी चाहिँ नि प्राकृतिक सम्पदाको धनी देश, हरियो वन नेपालको धन भनिन्थ्यो। हामी सानो हुँदा नेपाललाई एसियाली मापदण्डमा पुर्याउने कुरा हुन्थ्यो, नेपाल सिङ्गापुर जस्तो बनाउने भन्ने कुरा हुन्थ्यो, विकासको मूल फुटाउने कुरा हुन्थ्यो। र आज म 44-45 वर्षको हुँदा पनि हामी त्यो हासिल गर्न सकिरहेका छैनौँ। त्यही बेलादेखि नै मलाई चाहिँ नि के गरौँ, मैले चाहिँ नि देशमा कुनै खालको लिडरसिप रोल लिन सक्छु, किनभने म स्कुलमा राम्रै पढ्थेँ। म आदर्श विद्या मन्दिर विद्यालयमा पढ्दाखेरि पनि मेरो ऱ्याङ्क राम्रै आउँथ्यो, जाँचहरूमा राम्रै गर्थेँ। त्यसपछि म अमेरिका पढ्न गइसकेपछि पनि म स्टुडेन्ट काउन्सिलहरूमा पनि काम गरेँ, लिडरसिप रोलमै काम गरेँ। र पछि कामको क्रममा मैले नेपालमा फर्केर पनि आएँ। मेरो ग्रेजुएसन सकिसकेपछि यहाँ एउटा संस्था चलाएँ मैले 5 वर्षसम्म। त्यसमा पनि म डाइरेक्टर भएर एउटा सानो संस्थालाई मैले 12-13वटा जिल्लाहरूमा राष्ट्रिय स्तरमा काम गर्ने USAID, family health international, UNICEF र त्यो बेलाको हाम्रो गभर्मेन्टसँग पार्टनरसिपमा प्रोग्राम चलाएँ। र पछि पनि मलेरिया कन्सोर्टियम, प्याक्ट, यो हाम्रो क्युइडी ग्रुपमा डाइरेक्टर लेभलमा मैले चाहिँ नि रिजनली काम गर्ने मौका पाएँ। सो मसँग काम गर्ने खुबी छ, मसँग एउटा खालको इन्टेग्रिटी छ, मसँग कुनै पनि घुस खाएर नराम्रो काम गरेर कुनै पनि अरू मान्छेको रिसोर्सेसहरू मभन्दा निरीह, मभन्दा कमजोर, मभन्दा पैसा नभएका, आफ्ना बच्चालाई पढाउन नसक्ने, आङमा दुई सरो लुगा नभएको व्यक्तिहरूको मुखबाट माड चोरेर मेरो आफ्नो परिवार, मेरो आफ्नो बच्चा र मेरो आफ्नो सिंचन गर्न मलाई इच्छा छैन। म त्यो कुरामा घोर आफूलाई अपमानित महसुस गर्छु। तर विडम्बना, हाम्रो जस्तो देश एउटा संस्कार, एउटा परिपाटी, एउटा राम्रो संस्कार हुनुपर्ने देशमा आज प्रत्यक्ष होस् अथवा परोक्ष रूपमा, देखिने होस् अथवा नदेखिने रूपमा त्यो सबै भ्रष्टाचारले जरा जरासम्म गाडिरहेको एउटा परिप्रेक्ष्यमा सधैँभरि बसेर आत्मालोचना जहिले पनि सोचेर ल फलानु नेपालमा यस्तो भयो, ढिस्कानो यस्तो भयो, हाम्रो देश यस्तो भयो भनेर एकदम मनभित्र रोइरहनु सट्टा आफ्नो उपलब्धिको आकाशलाई बरु सीमित पारेरै सही, अहिले त ममा के गर्छु भन्ने एउटा आँट छ नि। म त दौड्छु पनि, तपाईँ कति दौड्नुहुन्छ थाहा छैन, म एकचोटिमा 10 किलोमिटर दौड्छु, म हरेक दिन दौड्न जान्छु। के गर्ने क्षमता आफ्नो शरीरमा फुर्ती हुन्जेलसम्म म देशको लागि के गर्न सक्छु भने म चाहिँ नि गरौँ भनेर वापस म फिर्ता आएको। त्यो फिर्ता आउने क्रममा मैले अब कतिपय साथीभाइहरू पुरानै दलहरूमा पनि राम्रो काम गर्ने, भित्र एकदम स्वच्छ छवि भएका, देशको लागि के गर्छु भन्ने साथीभाइहरू पनि नहुनु भएको होइन, उहाँहरूसँग मेरो कुरा नभएको पनि होइन। तर त्यही पनि जुन रुखको जरादेखि माथिसम्म विषै विष फैलिसकेका छ भ्रष्टाचारको, त्यो रुखमा आमूल परिवर्तन गर्नलाई कि त त्यसलाई जरैबाट निकालेर सबै माटो साटो निकालेर नयाँ खालको कुनै केमिकल फ्री गर्ने हालेर रोप्नु पर्यो, या होइन भने नयाँ सानो एउटा बिरुवा रोप्नु पर्यो, त्यसलाई हामीले सिच्नु पर्यो, आफ्नो मेहनतले सिच्नु पर्यो, संस्कारले सिच्नु पर्यो। त्यो मौकाको रूपमा चाहिँ मैले साझा पार्टीलाई अहिले देखेको भएर मैले साझा पार्टीले मलाई गर्नुभएको स्वागतलाई स्वीकार गर्दै आफ्नो चाहिँ नि राजनीतिक एउटा यात्रा त्यहाँबाट सुरु गर्ने निर्णय गरेको हुँ।
त्यो यो निर्णय गर्दाखेरि तपाईँको परिवार, आफन्तजन त्यो जागिरको सिलसिलामा प्राप्त भएको सुख सुविधालाई चटक्क छोडेर राजनीतिमै प्रवेश गर्छु भन्दा घरमा चाहिँ अथवा साथीभाइहरूलाई सम्झाउनलाई तपाईँले कति गाह्रो भयो? हाम्रोमा त जस्तो राजनीति गर्छु भन्ने मान्छेलाई त्यति धेरै राम्रो नजरले हेर्दैन, मेरो छोरो भोलि बिहान राजनीतिज्ञ होस् भन्ने कुनै चाहिँ बाबुआमाको चाहना पनि अहिलेसम्म देखिँदैन, किनकि त्यो राजनीतिलाई एउटा फोहोरी खेल बुझिन्छ। तपाईँलाई त्यो कतिको सकस भयो त्यो बुझाउनलाई?
राम्रो प्रश्न सोध्नुभयो। हेर्नुहोस्, हाम्रो देशमा एकदमै यो अनफोर्चुनेट कुरा हो। हामी जब आफ्ना छोराछोरीलाई, म आफ्नै पनि सम्झिन्छु अतीतका कुरा, अमेरिकामा, अस्ट्रेलियामा, युरोपमा या बाहिर कुनै मुलुकमा पढ्न जाने बेलामा माला लगाएर पठाउँछौँ, एयरपोर्टमा टिका लगाइदिन्छौँ र यो अपेक्षा गर्छौँ कि हाम्रा बच्चाहरू पढेर फर्केर त आउन्, तर कुनै न कुनै खालको एउटा चाहिँ नि बाटो आफ्नो लागि चाहिँ नि रिजर्भ गरेर आउन् भन्ने खालको। र मेरो परिवारमा पनि म सुरुमा जब अमेरिकाबाट फर्केर आएँ त्यो बेलामा पनि यो राम्रो जागिर पाइसकेको मान्छे किन फर्केर आउन लाग्यो भन्ने खालको वाद विवादहरू, सुझावहरू नआएका होइनन्। तर यो मेरो आफ्नो स्वार्थीपन नै भन्छु म। कुनै व्यक्ति जस्तोसुकै परिवेशमा पनि आफ्नो परिवार अथवा आफ्नो एउटा सीमित घेराभित्र रमाएर बस्न सक्छ। म उहाँहरूलाई सलाम गर्छु, किनभने नेपाललाई सबै मेरो साथीभाइले पनि माया गर्नुहुन्छ। म जस्तै ब्याकग्राउन्डमा भएका अरू सबै साथीहरूको पनि मनभित्र नेपालको चिन्ता भए तापनि उहाँहरू चाहिँ मुटुमाथि ढुङ्गा राखेर देश भनेको बिस्तारै परिस्थिति बदल्दैछ, राम्रो भइरहेछ, दुई तिहाई सरकार आइसक्यो, यो भइरहेछ, अब समृद्धि हाम्रै पालामा आउँछ भनेर उहाँहरू चित्त बुझाएर बिस्तारै पर्खर हेराइको स्थितिमा हुनुहुन्छ। म चाहिँ मेरो स्वार्थ के भयो भन्दाखेरि मेरो अब केही गर्ने उमेर छँदा छँदै मैले पनि गर्न सक्ने कुरा म गर्छु भनेर मेरो श्रीमतीसँग, किनभने उनी त मेरो, हामी एउटै रथको दुई पाङ्रा हौँ, मेरो दुईवटा छोरा छन्, मेरो छोराले अहिलेसम्म 10 कक्षामा पढिरहेछ, कलेज जाने बेला भयो, होइन ठिकै छ कलेज छोरा पठाउँ त्यसपछि जाने हो कि भनेर पनि सल्लाह भयो, होइन अहिले ठिकै छ सानो छोरा सानै छ अलि पछि गर्ने भएर पनि सल्लाह भयो। तर मैले मेरो परिवारलाई साथमा लिएँ, मेरो परिवारले मलाई सपोर्ट गर्नुभयो, बुवा आमाले पनि सपोर्ट गर्नुभयो, दिदी भिनाजु सम्पूर्ण मेरा, म जन्मेको ठाउँ बबरमल थापाथली, थापाथलीको मेरो सम्पूर्ण साथीभाइले पनि सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो र मलाई सबैको साथ छ। र अहिले हामी सामाजिक सञ्जालमा पनि मेरो यो निर्णय बाहिर आइसकेपछि ज्यादातर 90-95% मेरा साथीहरू शुभचिन्तकहरूले मलाई शुभकामना दिनुभएको छ। बाँकी 5% 7% व्यक्तिहरू जो नेपालको राजनीतिक प्रक्रियादेखि साह्रै नै भित्रैदेखि उहाँहरूमा विस्मात छाइसकेको छ, होपलेसनेस छाइसकेको छ, उहाँहरूले जुन जोगी आए पनि कानै चिरेको धेरै देखिसक्नु भएको भएर चाहिँ होइन यो साझा पार्टी पनि त्यस्तै हो कि पहिला फुट्ने कहिले मिल्ने, यस्ता अनेक कुराहरू मेरोमा प्रतिक्रियाहरू आइरहेको भएर चाहिँ म उहाँहरूलाई के भन्न चाहन्छु भने हामीले आफ्नो राष्ट्रको लागि सेवा गर्ने मौका र आफ्नो मनभित्रको स्वार्थको लागि सेवा गर्ने, जुन मैले राष्ट्रको लागि राम्रो गरेँ भने मेरै लागि राम्रो भन्ने जुन ममा छ यो अरू व्यक्तिमा पनि छ, दुईटैको सम्मिश्रण भएर चाहिँ जो व्यक्तिमा छ गर्न सक्ने सम्भावना त्यो गर्दैखेरि राम्रो हुन्छ र मलाई सहयोगको पनि मैले चाहिँ अपेक्षा गरिरहेको छु उहाँहरूबाट।
सो अब बाहिर जागिरकै सिलसिलामा बाहिर रहँदा पनि नेपालको राजनीतिलाई हेर्ने दृष्टिकोणबाट तपाईँ धेरै टाढा त हुनुहुन्थेन, राजनीतिमा रुचि त पहिल्यैबाट राख्नुहुन्थ्यो। कस्तो देख्नुहुन्थ्यो विगतको तपाईँ जागिरको सिलसिलामा रहँदाखेरि नेपालको राजनीतिक परिस्थिति विगतको र अहिले हामी चाहिँ कुन ट्र्याकमा छौँ? अब तपाईँ भलै त्यो जागिर छोडेर आइसकेको छ, अहिले हाम्रो ट्र्याक चाहिँ कस्तो छ? जस्तो कि अब तपाईँ क्याम्बोडिया, लाओस जो हाम्रै सिचुएसनका एउटा कन्ट्रीहरू पनि हुन्, तिनीहरूको विकासको पनि तपाईँ भुक्तभोगी हुनुहुन्छ, हामी चाहिँ कुन चरणमा छौँ सर?
हेर्नुहोस्, हाम्रो देशमा अहिले भएको सबैभन्दा राम्रो कुरा भनेको हाम्रो देशमा लामो राजनीतिक एउटा द्वन्द्वपछि हाम्रो देशमा संसारमै उत्कृष्ट मानिने एउटा संविधान आएको छ। हाम्रो देश एकदम राम्रोसँग फेडरल मोडलमा गइसकेको छ। हामीले राजनीतिक यात्रामा हाम्रो राजनीतिक जुन एउटा द्वन्द्वको बेलामा हामीले चाहिँ नि एउटा 20-25 वर्षको हामीले जुन पिरियड गुमायौँ त्यसको बदलामा हामीले कागजमा एकदमै राम्रो उपलब्धि हासिल गरिसकेका छौँ। छिमेकी मुलुकहरू जसको तपाईँले कुरा गर्नुभयो, एसियाली मुलुक जस्तो लाओस भयो, कम्बोडिया भयो, उहाँहरू हामीभन्दा राजनीतिक हिसाबमै धेरै पछाडि हुनुहुन्छ, किनभने उहाँहरूमा अटोक्रेसी एउटा खालको सिस्टम छ। हाम्रो देशमा राम्रो जुन भइसकेको छ अहिले जुन फेडरल मोडलमा गइसकेपछि अबको आवश्यकता भनेको राजनीतिबाट अथवा बोल्ने राजनीतिबाट अब गर्ने काममा हामी अगाडि बढ्न सक्ने चाहिँ नि हाम्रो चाहिँ नि एउटा पोटेन्सियल भएको अवस्था हो। यो अवस्थामा जोसँग जुन विषयको विज्ञता छ, जस्तो हामी इन्फ्रास्ट्रक्चरको कुरा गरौँ, हामी प्लानिङको कुरा गरौँ, हामी स्वास्थ्य क्षेत्रलाई ग्रामीण ग्रामीण भागसम्म पुर्याउने चाहिँ नि एउटा खालको पद्धतिको विकास गर्ने कुरा गरौँ, हामी कम्युनिकेसनको कुरा गरौँ, यो सबै कुराहरूलाई चाहिँ विज्ञता भएका व्यक्तिहरू चाहे मुलुकभित्रकै हुन् चाहे मुलुक बाहिर बस्ने नेपालीहरू हुन्, हामी सबै आएर एउटा चाहिँ नि हातेमालो गरेर देशलाई अगाडि बढाउने अहिलेको पिरियडको रूपमा मैले हेरिरहेका छु। र अहिलेकै सरकारको कुरा गर्दाखेरि पनि कतिपय राम्रा कुराहरू पनि गर्न खोजेका छन्। हाम्रो एउटा परिपाटी के छ भन्दाखेरि राम्रो कुरा गर्न खोज्यो भने पनि यो कुरालाई चाहिँ नि नेगेटिभली अथवा चाहिँ नि यसरी नकारात्मक रूपमा हेर्ने। राम्रो कुरा के हुन खोजिरहेको छ भने धेरैसम्म विथितिमा भएको एउटा रेलगाडीकै उदाहरण दिँदा लिकमा जुन चिज छैन त्यो कुरालाई लिकमा ल्याउने बेलामा अलिकति गाह्रो हुन्छ। तपाईँलाई पनि, मलाई पनि, उहाँलाई पनि, उहाँलाई पनि मनपरी गरिरहेको बेलामा एउटा थितिमा ल्याउन खोजेपछि त मान्छेहरू अलिकति उद्वेलित हुन्छन् नि। अहिलेको स्थितिलाई मैले त्यसरी पनि हेरिरहेको छु।
जस्तो कि सर अब साझा पार्टीमा आउनुभयो, त्यो साझा पार्टीको पनि एउटा संयोजक भनौँ रविन्द्र मिश्रज्यू, उहाँ पनि एउटा छुट्टै एउटा पेसाबाट अहिले राजनीतिमा भर्खर आउनुभएको छ। त्यो पार्टीमा धेरैजसो यस्तै एउटा अघिल्लो विगतमा एउटा पेसा अँगालेर अहिले चाहिँ एउटा राजनीतिलाई समाजसेवाको माध्यम बनाउनु भएको छ। धेरै व्यक्तित्वहरू हुनुहुन्छ, सूर्यराज आचार्य सर पनि हुनुहुन्छ, तपाईँहरू लगायतको धेरै आचार्य हुनुहुन्छ। सो तपाईँलाई एउटा आरोप पनि लाग्छ कि अब तपाईँले धेरै युवाहरूलाई आउनुहोस् अब राजनीति गरौँ भनेर त भन्नुहुन्छ, सबैजनाले भन्छ, त्यो राम्रो पनि हो। तपाईँलाई एउटा आरोप पनि लाग्छ कि अब उहाँहरू आफ्नो एउटा जीवनको एउटा लाइफ बनाइसकेर राजनीतिलाई एउटा आफ्नो स्वार्थ पुरा गर्ने एउटा माध्यम पनि बनाउँदै हुनुहुन्छ कि भन्ने खालको आरोप पनि लाग्छ नि।
त्यो आरोप आफ्नो ठाउँमा सही छ, ठिक छ। मैले त भनिहालेँ यो मेरो स्वार्थ हो, राजनीतिमा लाग्ने मेरो पर्सनल स्वार्थ हो, किनभने मलाई नेपालको प्रगति भएको देख्दाखेरि खुसी लाग्छ। मेरो स्वार्थ घुस खाउँ, मेरो छोरालाई कलेज पढ्ने बेलामा राजनीतिबाट कमाएको घुसको कमाइले बाहिर पठाउँ भन्ने मेरो स्वार्थ होइन। यदि यस्तो स्वार्थले राष्ट्र बन्छ भने सबै हामी स्वार्थी हौँ र राजनीतिमा लागौँ, पहिलो कुरा त त्यो। अर्को कुरा, जहाँसम्म साझा पार्टीमा सबैजना विदेशबाट पढेर अथवा काम गरेर अथवा आफ्नो भविष्य सुनिश्चित गरेर आउने भन्ने कुरा छ, साझा पार्टीको अहिले सङ्गठन एकदम विस्तार पनि भइरहेछ। म त भर्खरै यहाँ जोइन गरेँ, त्यसै भएर म अरू मेरो साथीहरू जुन हुन्छ सेन्ट्रल कमिटीमा उहाँहरूसँग पनि कुरा गर्न तपाईँलाई म सुझाव दिन्छु। हाम्रो पार्टीमा विदेशबाट मात्रै होइन, स्वदेशमै पनि गाउँठाउँमै पनि आफ्नै माटोलाई राम्रोसँग चिनेर आफ्नै देशमा परिश्रम गर्ने पनि, आफ्नै देशका इन्डस्ट्रियलिस्टहरू पनि, आफ्नै देशका विभिन्न क्षेत्रका व्यक्तित्वहरू पनि लाग्नु भएको छ। मैले भने अघि अङ्कुरित हुन लागेको राम्रो एउटा राम्रो बिरुवा हो। यसलाई हामीले जति सेच्न सक्छौँ, हामीले चाहिँ नि एउटा राम्रो नन कोरप्ट एउटा प्रिन्सिपलमा अडिएको एउटा अहिले भइरहेको दलहरूलाई एउटा राम्रो अल्टरनेटिभ दिने खालको अप्सन चाहिँ नेपालमा यही एउटा मात्रै छ।
सरकार जुन बनेको छ 15, 17, 18 महिना बन्यो, त्यो जुन ट्र्याकमा हुनुपर्ने हो त्यो ट्र्याकमा राइट वेमै छ कि के छ?
हेर्नुहोस्, म अब राजनीतिक हिसाबले कुनै पनि कमेन्ट अहिले दिन चाहन्न होइन, किनभने मैले भनिहालेँ मलाई बुझ्नलाई केही समय लाग्छ। तर एउटा पोलिसी लेभलमा बसेर मैले चाहिँ नि ग्रास रुट लेभलदेखि मिनिस्टेरियल लेभलसम्म एसिया पेसिफिक, ग्रेटर मेकङ र कतिपय अफ्रिकी मुलुकहरूमा काम गरिरहेको हिसाबले जुन अहिले प्लानिङको मैले देखिरहेको छु, दस्तावेजहरू जति पनि आइरहेका छन्, जतिपय मन्त्रालयहरूबाट आइरहेका छन्, त्यसमा चाहिँ अलिकति मैले क्रिटिकल फिडब्याक दिने हो भने चाहिँ एउटा सर्टेन चिज चाहिँ अमिस जस्तो केही चिज चाहिँ नि राम्रोसँग लिङ्क राम्रोसँग नभइरहेको जस्तो स्थिति देखिरहेको छु मैले। जति पनि मन्त्रालयहरूले आफ्नो चाहिँ जति पनि प्रायोरिटिजहरू बाहिर निकाल्नु भएको छ, हाम्रो एउटा सेन्ट्रल लेभल ह्युमन बडीमा जस्तो सेन्ट्रल नर्भस सिस्टमले चाहिँ नि मेरो कहाँ के भइरहेछ भन्ने ठ्याक्कै एउटा हाम्रो एउटा परिपाटी छ नि शरीरको, त्यस्तै गरी सेन्ट्रल गभर्मेन्टको पनि स्पेसली फेडरल हुन लागेको मोडलमा चाहिँ कहाँनिर देशको के के प्रायोरिटिजहरू आइरहेछ र हाम्रो चाहिँ नि सीमित स्रोत साधनले तीमध्ये कुन प्रायोरिटिजहरूलाई अझै राम्रो प्रायोरिटीको उसमा राखेर ट्र्याकमा राखेर राम्रो काम गर्ने भन्ने चाहिँ अझै पनि मिली नसकेको जस्तो चाहिँ मलाई चाहिँ भान हुन्छ।
सो अब हाम्रोमा एउटा प्रचलन पनि छ नि, व्यक्तिगत रूपमा हामी धेरै पुगेको मान्यौँ कि व्यक्तिगत रूपमा त्यो राजनीतिबाट टाढै रहे पनि केही नहुने खालको, तर बाहिर बसेर अथवा एउटा शिक्षित वर्ग नेपालभित्रै रहेर पनि त्यो राजनीतिलाई यस्तो अलिकति दोष लगाउने धेरै युवाहरूमा त्यो देखिन्छ कि त्यो खालको बाहिर रहेर अथवा यहाँ रहेर त्यो युवाहरू, त्यो खालको युवाहरूलाई अब तपाईँ जुन एउटा लेभल पार गरेर राजनीतिमा आइसक्नुभयो, उहाँहरूलाई चाहिँ तपाईँले आउनुहोस् अब राजनीति गरौँ, गर्न सकिन्छ, नेपाललाई विकास गर्न सकिन्छ भनेर भन्न, राजनीतिमा होमिनुहोस् भनेर भन्न सक्नुहुन्छ तपाईँ?
तपाईँको शब्द चयन एकदमै महत्त्वपूर्ण छ होइन। राजनीतिमा होमिने भन्ने जुन छ नि, होम्ने भनेको के हो? आगोमा हाल्ने हो होइन। नेपालको परिप्रेक्ष्यमा राजनीतिमा जाने भनेको आगोमा हाम फाल्ने हो होइन। हिजोको परिप्रेक्ष्यमा उहाँहरूले जुन हाम्रो अग्रज नेताहरूले जेल नेल गर्नुभयो, 14-15 वर्ष जेलमा बस्नु, त्यसरी होमिनु भयो। अबको स्थितिमा हामीले राजनीतिमा होमिने होइन, राजनीतिमा साझेदारी गरेर मुलुकमा भइरहेको जुन अहिले हामीले चाहिँ नि पुरस्कारको रूपमा उहाँहरूको स्ट्रगलको चाहिँ नि जुन पुरस्कारको रूपमा हामीले जुन प्राप्त गरेको हाम्रो अवस्थिति छ, त्यसलाई हामीले राम्रोसँग ट्र्याकमा लिएर आएर हाम्रो देशलाई हाम्रै जेनेरेसनमा विकासको चरम सीमामा पुर्याउने हो। त्यसको लागि युवावर्गहरू राजनीतिमा नलागिकन उपाय नै छैन। अब देश बिग्रियो देश बिग्रियो भनेर भन्ने, तर आफू आफू आफ्नो आफ्नो क्षेत्रमा मात्रै लाग्ने, राजनीतिलाई सधैँभरि एउटा चाहिँ नि यो घिनौना क्षेत्र हो, यसमा चाहिँ नि करप्ट व्यक्ति मात्रै लाग्छन् भनेर सोचेर त हुँदैन होइन। आफ्नो पर्सनल, अब मैले सोसियल मिडियामा आइसकेपछि मलाई कतिपय व्यक्तिहरूले आक्षेप पनि लगाइरहनु भएको छ, त्यसको कतिपय नकारात्मक इफेक्ट मेरै परिवारभित्र पनि देखिस्, हामीले भनेको थियौँ तँलाई नजा भनेर अब यस्तो भनिरहेछन् हो, त्यसलाई अलिकति हामीले चाहिँ नि डिल गर्न सक्नुपर्छ। उहाँहरूको निन्दा पनि उहाँले के सोच्न सक्नुपर्छ भने यो फ्रस्ट्रेसनले, यो धेरैसम्म केही नभएकोले ल्याउने खालको एउटा चाहिँ नि होपलेसनेसले ल्याउने कुरा हो। हामीले राम्रो गर्दै गयौँ भने मन वचन कर्ममा देशलाई राखेर हामीले अगाडि बढ्यौँ भने उहाँहरू पनि बिस्तारै बिस्तारै चाहिँ नि त्यो नेगेटिभिटीबाट बाहिर आउनुहुन्छ भनेर हामीले सोच्न सक्छौँ। युवा नआइकन हुँदैन।
आउने त्यो वातावरण हाम्रो आन्तरिक उसमा चाहिँ कतिको बन्दै गइरहेछ अथवा झन् विकराल हुँदै गइरहेछ त्यो युवाहरू राजनीतिमा होमिने सम्भावना? जस्तो तपाईँ एउटा ठुलै छलाङ्गै मारेर आउनुभयो, तपाईँ जस्तो त्यति सहज परिस्थिति असहज परिस्थितिमा पनि आफूलाई घुलमिल गराउन सक्ने खुबी नभएको धेरै युवाहरू हुन पनि सक्नुहुन्छ, उहाँ जस्तो राजनीतिमा आउने वातावरण बिस्तारै बन्दैछ कि बिग्रिँदैछ?
मेरो विचारमा बन्दैछ होला। किन म यसरी भन्छु भने जुन बेलामा म एउटा विद्यार्थीको रूपमा अमेरिकामा पढ्दै थिएँ, म सिकागोमा थिएँ, यहाँ हरेक दिन 40जना 35जना प्रहरीका जवानहरू शहीद भए, यतिजना जनता मारिए, यहाँनिर बसमा बम विस्फोटन भएर बस चाहिँ नि 15 फिट हावामा चाहिँ नि माथि उड्यो, नेपालमा यस्तो भयो यस्तो भयो भन्ने समाचारहरू आए दिन आइरहन्थे होइन। त्यसपछि पनि हाम्रो संविधान बन्ने क्रममा पनि त्यो आन्तरिक द्वन्द्व, एउटा कस्तो खालको अनइजिनेस, एउटा संविधान बनाउनलाई नेपालले चाहिँ नि संसारमा एउटा हिस्ट्री क्रिएट गर्यो, जति समय लाग्यो। अहिले त गोल्डन फेज हो। जो पनि यङ मान्छे, आजका युवा शक्ति जो पनि राजनीतिमा लाग्न चाहन्छन्, भलुन्टियरिजम देशको लागि के गर्छु भन्ने चाहन्छन्, त्यो अहिले गोल्डन पिरियड हो। तर हामी अलिकति प्र्याक्टिकल र प्र्याग्मेटिक पनि हुनुपर्छ। जस्तो मैले आफ्नो शिक्षा दीक्षा पुरा गरेँ, मैले एउटा खालको काम गरेँ, मेरो श्रीमतीको मलाई ठुलो सहयोग छ होइन, उहाँले चाहिँ नि एउटा स्टेबल जब गर्नुहुन्छ। राजनीतिमा लाग्ने भनेको पैसा कमाउनलाई लाग्ने होइन। यङ पिपलले म चाहिँ पोलिटिसियन बन्छु, त्यसपछि म चाहिँ नि यस्तो पैसा कमाउँछु भन्ने जुन एउटा नेगेटिभ टेन्डेन्सी हाम्रो देशमा पहिला देखिया थियो होला, अब चाहिँ हामीले के गर्नुपर्छ भने कुनै व्यवसायी पनि राजनीतिमा लाग्न सक्छ। हाम्रो साझा कतिपय जिल्ला जिल्लामा व्यवसायीहरू पनि लाग्नु भएको छ। कुनै खालको एउटा आफ्नो व्यवसाय गरिकन, आफ्नो काम गरिकन अथवा इन्ट्रेस्ट राखिकन त्यसमा पनि लाग्न सकिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के भने यदि हाम्रो सिस्टम हामीले अलिकति क्लिन बनाउन सक्यौँ र उदारवादी सोच भएको परोपकारी हामीले चाहिँ नि राष्ट्र बनाउन सक्यौँ भने शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा हामीले चाहिँ नि स्टेटबाट अलिकति राम्रो मेकानिजम प्रोभाइड गर्न सक्यौँ भने यङ पिपललाई राजनीतिमा आउने मार्ग पनि अझै अझै खुल्दै जान्छ।
सो अब हामी अन्त्यमा पनि छौँ। त्यो नेपालको एउटा मध्यम स्तरमा पढेर राम्रो शिक्षा दीक्षा गरेर जुन खालको एउटा जागिरको त्यो ठाउँ पुग्नु भयो, झन्डै 100वटा भन्दा बढी देशहरूलाई एउटा परामर्श दिने त्यो खालको एउटा लेभलमा पुग्नु भयो। त्यो पुग्नलाई सङ्घर्ष चाहिँ कतिको रहेछ? त्यो धेरै युवाहरूलाई त्यो इन्सपायर पनि हुनसक्छ होइन?
हजुर हजुर, एकदम राम्रो सोध्नुभयो महेशजी।
त्यो कस्तो रह्यो तपाईँको त्यो यात्रा?
यसमा म एउटा एकदम ओपन भएर तपाईँसँग भन्छु, कतिपय एउटा गन्तव्यमा पुग्नलाई हामीले स्ट्रगल नगरिकन हुँदैन। यो नेपालमा पहिला भनिन्थ्यो, यो चाहिँ नि मान्छेले पढ्ने बेलामा घुँडा धसेरै पढ्नुपर्छ भनेर भनिन्थ्यो होइन। मेरो जीवनको यो माथि जाने जुन बाटो छ एकदम सिधा तरिकाले गएको पनि छैन। म कतिपय बेलामा माथि उठेको छु, फेरि तल खसेको छु, फेरि माथि उठेको छु, फेरि तल खसेको छु। मबाट कतिपय गल्तीहरू पनि भएका छन्। म आजका युवा पुस्तालाई के भन्न चाहन्छु भने जीवन भनेको आफूले गरेको मिस्टेकहरूबाट सिक्दै अगाडि बढ्ने हो। त्यसै भएर पढाइ गर्दै गर्नुहोस्, तर पढाइ गर्दै गर्दाखेरि पनि आफ्नो जीवनको वरिपरि के भइरहेछ, समाजमा के भइरहेछ त्यो पनि अलिकति विचार गर्नुहोस्। र विशेष गरी आफ्नो मनभित्र भएका कुराहरू, जति पनि हाम्रो मनभित्र पिल्सित भएर हामी पीडित भएर बसिरहेका भित्र पाकेका कुराहरू हुन्छन्, बाहिर निकाल्नुहोस्, साथीहरूसँग कुरा गर्नुहोस्। एउटा किनभने साइकोलोजिकल्ली हाम्रो देशको धेरै यङ मान्छेहरूलाई अलिकति इम्प्याक्ट परिरहेको हुन्छ। द्वन्द्वको नेपालमा परेको असर अहिलेसम्म हामीले स्क्रैच पनि गर्न सकिरहेको छैनौँ। लामो समयसम्म हाम्रो आन्तरिक द्वन्द्वमा परेको भएर चाहिँ हामीले चाहिँ एउटा के बुझ्नुपर्छ भने लाइफमा प्रोग्रेस गर्ने भनेको सधैँभरि सिधा लाइन जाँदैन, माथि तल माथि तल हुनसक्छ, तर डेस्टिनेसन तपाईँको आँखामा भयो भने तपाईँ त्यहाँसम्म पुग्न सक्नुहुन्छ, पाप कर्म नगरिकन पनि पुग्न सक्नुहुन्छ।
धन्यवाद, यो अमूल्य समय सुनौलो नेपाल दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।